जलवायु परिवर्तनको कारणले गर्दा पनि मनाङ चाहिँ अलिक बढी मारमा परेको हामीले महसुस गरिराखेका छौँ। अलि अगाडि गएको जुन वर्षाको समयमा यहाँ आएको बाढी र पहिरोले ठुलो क्षति गर्यो। यो क्षति वास्तवमै एकदमै अपूरणीय ठुलो क्षति भएको छ। र जलवायु परिवर्तन चाहिँ सामान्य परिवर्तन मात्रै नभएर यो सङ्कटतर्फ गइरहेको छ। यो विश्वव्यापी नै यो एउटा प्रवृत्ति हो। यसमा हामी जलवायुलाई त्यसरी प्रतिकूल बनाउने कुरामा हामी नेपालीहरूको त्यसमा कुनै पनि भूमिका छैन, हाम्रो कुनै पनि गल्ती छैन। तर पनि विश्वमा अन्य देशमा भइरहेका यो प्रकृतिको अति दोहन गर्ने प्रवृत्तिले गर्दाखेरि जलवायु परिवर्तन मात्रै होइन, सङ्कटतर्फ चाहिँ गइराखेको छ। फेरि आज संजोग कस्तो परेछ भने विश्वव्यापी रूपमा देशहरूको युएनको आयोजनामा चाहिँ COP26 बेलायतको ग्लासगो सहरमा हुन गइरहेको छ। नेपालको तर्फबाट नि उच्च स्तरीय प्रतिनिधित्व भइरहेछ। नेपालका प्रधानमन्त्रीले भाग लिइरहनु भएको छ। निश्चय पनि उहाँले नेपालको विषयवस्तुलाई उठान हुने नै छ।